सम्पूर्णलाई स्वागत छ हाम्रो यस च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियोमा मैले चाहिँ 2083 वैशाखदेखि साउनसम्मको सम्पूर्ण घटनाक्रम लिएर आएको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो भिडियो क्वेसन नम्बर 1 बाट। 1मा हामी जान सक्छौँ। 1मा के छ त? सन् 2026 को विश्वकप फुटबल प्रतियोगिता कति देशले सहभागिता जनाएका थिए त? 48 देशले सहभागिता जनाएका थिए। कुल खेल सङ्ख्या 104वटा भएको थियो। खेल सञ्चालन भएको दिन भनेको 39 दिन भएको थियो। त्यसै गरी 2 नम्बर प्रश्नमा रहेको छ, नेपाल सरकार कार्यविभाजन नियमावली 2083 बमोजिम कतिवटा मन्त्रालय हुने व्यवस्था रहेको छ त? 18वटा। नेपाल सरकार कार्यविभाजन नियमावली 2083 ले स्वीकृत गर्दै मन्त्रालयको सङ्ख्या घटाउने निर्णय गरेको हो। नेपाल सरकार कार्यविभाजन नियमावली 2083 को स्वीकृत 2083 वैशाख 30 गते भएको थियो। यसै गरी 3 नम्बर प्रश्नमा रहेको छ, सरकारले स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा कसलाई नियुक्ति गर्यो त? स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा नियुक्ति डाक्टर सुभाष प्याकुरेललाई गरेको हो। अब नियुक्ति भनेको उनलाई विक्रम सम्वत 2083 साउन 14 गते गरेको हो। त्यसै गरी क्वेसन नम्बर 4 रहेको छ, नेपालको पहिलो आधुनिक यातायात सुरङ्ग मार्ग नागढुङ्गा सिस्ने खोला सुरङ्ग मार्गको औपचारिक रूपमा उद्घाटन कहिले भयो त? विक्रम सम्वत 2083 साउन 11 गते। अब नागढुङ्गा सुरङ्ग मार्गको कुल लम्बाइ 2.68 किलोमिटर अनि नागढुङ्गा सुरङ्ग मार्गको आपतकालीन सुरङ्गको लम्बाइ 2.55 किलोमिटर। यसको औपचारिक उद्घाटन भनेको 2083 साउन 11 गते भएको हो। शिलान्यास भनेको 2076 कार्तिक 4 गते केपी शर्मा ओलीबाट भएको थियो। अनि आपतकालीन सुरङ्ग ब्रेक थ्रु 2080 साउन 22 गते अनि नागढुङ्गा सुरङ्ग मार्गको ब्रेक थ्रु 2081 वैशाख 3 गते जानकारी रहेका छन्। त्यसै गरी हामी क्वेसन नम्बर 5 मा जान सक्छौँ। राष्ट्रिय बाघ गणना 2082 अनुसार नेपालमा बाघको सङ्ख्या कति रहेका छन् त? 429 रहेका छन्। यो गणना अवधि भनेको सन् 2025 डिसेम्बर 16 देखि 2026 अप्रेल 23 सम्म सम्पन्न भएको हो। विज्ञप्ति जारी गर्ने निकाय भनेको राष्ट्रिय निकुञ्ज तथा वनजन्तु संरक्षण विभागले हो। सार्वजनिक गरिएको मिति भनेको 2083 श्रावण 13 गते। त्यसै गरी अब हाल नेपालमा बाघको सङ्ख्या 429, 2082 को पाँचौँ राष्ट्रिय बाघ गणना हो। 4-4 वर्षको अन्तरालमा यो गरिन्छ। नेपालमा बाघ गणनाको सुरुवात भनेको 2067 सालबाट भएको हो। पछिल्लो तथ्याङ्क अनुसार बाघको सङ्ख्यामा 74ले बढेको छ। बाघ गणना 2078 अनुसार नेपालमा कुल बाघको सङ्ख्या 355 रहेको थियो। सर्वेक्षण गरिएको कुल क्षेत्रफल भनेको 7,000 अब 393 वर्ग किलोमिटरमा। कुल ग्रिड सङ्ख्या भनेको 1848वटा, जसमध्ये 639वटा ग्रिडमा बाघको तस्बिर परेको। अब प्रयोग गरिएको क्यामेरा ट्र्याप भनेको 3696वटा। अनि सबैभन्दा बढी बाघ रहेको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज, जसमा 145वटा रहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा 145, बर्दियामा 112, पर्सामा 71, बाँके राष्ट्रिय निकुञ्जमा 51 र शुक्लाफाट राष्ट्रिय निकुञ्जमा 50 रहेका छन्। बाघ पाइने संरक्षित क्षेत्र भनेको 5वटा, चितवन, पर्सा, बाँके, बर्दिया, शुक्लाफाट राष्ट्रिय निकुञ्ज एवं वरिपरिको वन क्षेत्र। चितवन, पर्सा, बाँके, बर्दिया र शुक्लाफाट लाल झन्डीलाई 3 कम्प्लेक्स विभाजित गरी गणना गरिएको हो। क्वेसन नम्बर 6 मा हामी जान सक्छौँ। कर्णाली प्रदेशको नयाँ मुख्यमन्त्रीको रूपमा को नियुक्त हुनुभयो त? मङ्गलबहादुर शाही हुनुभयो। उनी 2083 साउन 12 गते नियुक्त हुनुभयो। कति मुख्यमन्त्री त? पाँचौँ मुख्यमन्त्री। पद तथा गोपनीयताको शपथ ग्रहण उनले 2083 साउन 13 गते प्रदेश प्रमुख समक्ष गरेका थिए। नियुक्ति गर्ने प्रदेश प्रमुख भनेको यज्ञराज जोशी हुन्। संवैधानिक व्यवस्था नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेश सभा सदस्यले पाएका हुन्। यसै गरी 7 नम्बर प्रश्नमा जान सक्छौँ। दक्षिण अमेरिकी देश पेरुको नयाँ राष्ट्रपतिमा को नियुक्ति भएकी छिन् त? केइके फुजिमोरी पेरुको राष्ट्रपति भएकी हुन्। नियुक्ति सन् 2026 जुलाई 28मा भएकी हुन्। कति राष्ट्रपति हुन् त यिनी? दशौं राष्ट्रपति। पेरुको इतिहासमा जनताद्वारा प्रत्यक्ष निर्वाचित पहिलो महिला राष्ट्रपति पनि बनेकी हुन्। यसै गरी क्वेसन नम्बर 8 मा हामी जान सक्छौँ। हन्डा एन्ड पाल हास्य व्यङ्ग्यमय साधना सम्मान 2083 कसलाई प्रदान गरियो त? सन्तोष पन्तलाई। अब गोपाल योजना सङ्गीत साधना सम्मान 2083 डाक्टर किरण प्रधानलाई। त्यसै गरी राजपाल थापा नृत्य साधना सम्मान 2083 विमल श्रेष्ठ छेत्रीलाई। चेतन कार्की गीति व्यङ्ग्यमय साधना सम्मान 2083 राजेन्द्र थापालाई। त्यसै गरी नेपाल पूर्व प्रहरी कला साधना सम्मान 2083 अर्जुनजङ शाहीलाई। अब क्वेसन नम्बर 9 मा हामी जान सक्छौँ। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदमा को नियुक्त हुनुभयो त? मानबहादुर कार्की हुनुभयो। निर्वाचन आयुक्त पदमा श्री गुरुप्रसाद बागले, निर्वाचन आयुक्त पदमा डाक्टर राजीव सुब्बा। नियुक्ति भनेको विक्रम सम्वत 2083 साउन 14 गते। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 245 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त गरेका थिए।
यसै गरी 10औं नम्बर प्रश्नमा हामी जान सक्छौँ। अमेरिकाको वासिङटन डिसीमा सम्पन्न भएको मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि जित्न सफल सुन्दरी को हुन् त? दीपिका शर्मा हुन्। First runner up Anamika Shrestha Michigan, second runner up Anamika Khadki South Carolina, third runner up Reshma Niraula Texas. आयोजना भनेको वासिङटन डिसी अमेरिका सन् 2026 जुलाई 25मा। अन्तिम प्रतिस्पर्धामा सहभागी 16 जना। आयोजक संस्था भनेको ड्रिम्स युनिभर्सल हो। यसै गरी क्वेसन नम्बर 11 रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नाम परिवर्तन गरी के राखियो त? शिक्षा विभाग। नाम परिवर्तन गरिएको 2000 विक्रम 2083 साउन 11 गते भएको हो। यसै गरी 12 नम्बर प्रश्नमा आर्थिक सर्वेक्षण 2082-83 अनुसार कति प्रतिशत जनसङ्ख्या वैकल्पिक ऊर्जासहित विद्युतको पहुँच पुगेको छ त? 79.1%। कुल जडित विद्युत क्षमता भनेको 4105 मेगावाट। त्यसै गरी 13 नम्बर प्रश्न रहेको छ, 2082 सालमा प्रकाशित कृतिहरूमध्ये विक्रम 83को पद्मश्री साहित्य पुरस्कारको उत्कृष्ट संक्षिप्त सूचीमा पर्न सफल तेक्रिन कृतिका लेखक को हुन् त? क्षितिज समर्पण हुन्। महायुगको लेखक भनेको सीमा भास, स्वास्पर्शको डाक्टर नवराज केसी, सलाहको श्रवण मुखराङ अनि हिउदको नदेश हुन्। विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ त? जुलाई 28मा। मनाउन सुरुवात 2008 सालबाट गरिएको हो। 2026को नारा भनेको hepatitis let's break it down. नेपालमा पहिलो पटक सन् 2010मा मनाइएको थियो। हेपाटाइटिसलाई साइलेन्ट किलर भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 15 रहेको छ, लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको सङ्ख्या 12बाट घटाएर कति कायम गर्ने निर्णय गर्यो त? 8वटा। कहिले निर्णय गर्यो त? विक्रमसम्म 2083 साउन 13 गते। क्वेसन नम्बर 16 रहेको छ, विश्व प्रसिद्ध रोब रिपोर्टका अनुसार 50 greatest luxury hotel on earth 2026को सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटल कुन हो त? सिन्तामणी हो, जुन मुस्ताङ जिल्लामा रहेको छ। विश्वकै पहिलो एआई मन्त्रीको नाम के हो त? डिएला हो। अनि कुन देशले नियुक्त गरेको त? अल्बेनियाले। नियुक्ति भनेको सन् 2025 सेप्टेम्बर 12मा। नागरिकता पाउने पहिलो रोबोट भनेको सोफिया साउदी 2017 अक्टोबर 25मा। विश्वकै पहिलो बोल्ने रोबोट भनेको किरोबो अनि विश्वकै पहिलो हिन्दी बोल्ने भनेको रश्मि। यसै गरी क्वेसन नम्बर 18मा जान सक्छौँ। नेपालकै पहिलो माछा संरक्षण क्षेत्र कुन घोषित भएको हो त? सत्तीघाट कर्णाली नदी क्षेत्र बर्दिया र कैलालीमा पर्छ। 2082 पुस 25मा घोषणा गरियो। घोषणा गर्ने स्थानीयता भनेको बर्दियाको राजापुर नगरपालिका र कैलालीको टिकापुर नगरपालिका। जम्मा क्षेत्रफल भनेको 3.9 वर्ग किलोमिटर। कुन प्रयोजनको लागि त? रैथाने माछाको प्रजनन, अन्डा पार्ने र नर्सरी क्षेत्रको लागि गरिएको हो। 19 नम्बर प्रश्न रहेको छ, विश्व कीर्तिमान पर्वतारोही निर्मल पूर्जाको निधन कहिले भयो त? सन् 2026 जुलाई 30मा भएको हो। अनि पाकिस्तानको ब्रड पिकको हिम पहिरोमा बेपत्ता भई विश्व कीर्तिमान पर्वतारोही निर्मल पूर्जा निम्स दाईको निधन भएको हो। उनी पूर्व गोर्खा सैनिक समेत रहेका थिए अनि उनले 14वटा हिमाल मात्र 6 महिना 6 दिनमा चढेर विश्व कीर्तिमान कायम गरेका थिए। यसै गरी क्वेसन नम्बर 20 रहेको छ, विक्रमसम्म 2083मा मनाइएको कतियो राष्ट्रिय कोदो दिवस हो त? दोस्रो हो। कहिले मनायो? साउन 16 गते। मनाउने निर्णय भनेको 2082 असार 23 गतेदेखि हो। मनाउन सुरुवात भनेको 82 सालदेखि, अहिले दोस्रो हो। अहिलेको नारा के हो त? कोदो बाली संरक्षण र सम्वर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन। यसै गरी क्वेसन नम्बर 21 रहेको छ, हालसालै प्रकाशित पर्यावरण प्रवर्धन प्रदर्शन सूचकाङ्क 2026 अनुसार नेपाल विश्वको कति स्थानमा रहेको छ त? 128औं स्थानमा रहेको छ। नेपालले सन् 2026मा प्राप्त गरेको अङ्क भनेको 33.99। प्रथम 5 मुलुक भनेको Estonia, Luxembourg, England, Finland, Netherland हो। अन्तिम 5 सूचकाङ्क भनेको लाओस, भारत, बङ्गलादेश, माली र भियतनाम। सार्क राष्ट्रमध्ये पहिलो भनेको भुटान हो 57औं स्थानमा, अन्तिम भारत रहेको छ 76औं स्थानमा। त्यसै गरी क्वेसन नम्बर 22 रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको अनुमान छ त? 24.03%। त्यसै गरी क्वेसन नम्बर 23 रहेको छ, राष्ट्रिय यातायात नीति 2083ले कहिले नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गर्यो त? विक्रमसम्म 2083 असार 24 गते। यसै गरी क्वेसन नम्बर हाम्रो 24 रहेको छ, फिफा विश्वकप 2026मा पहिलो खेल कुन कुन देशबीच भयो त? मेक्सिको र दक्षिण अफ्रिका बीच भयो। खेल आयोजना भनेको सन् 2026 जुन 11मा भएको हो। उद्घाटन भएको स्टेडियम भनेको अज्टेका स्टेडियम मेक्सिको। अनि पहिलो खेलमा नै 3वटा रातो कार्ड पाएको। क्वेसन नम्बर 25 रहेको छ, प्रतिष्ठित आउटस्ट्यान्डिङ एसियन पेडेस्ट्रियन एवार्ड 2026बाट सम्मानित हुने नेपाली को हुन् त? प्राध्यापक डाक्टर मणिन्द्रन मणिन्द्र रञ्जन बराल हुन्। अवार्डको नाम आउटस्ट्यान्डिङ एसियन पेडेस्ट्रियन अवार्ड 2026। प्रदान गर्ने संस्था भनेको एसिया पेसिफिक पेडिएट्रिक एसोसिएसन। कार्यक्रम स्थान 19औं Asia Pacific Congress of Podiatrists, Colombo, Sri Lanka. पुरस्कारको क्षेत्र भनेको बाल स्वास्थ्य, नवजात शिशुको उपचार र चिकित्सा शिक्षामा पुगेको विशिष्ट योगदान। 26 नम्बर प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भयो त? विक्रम सम्वत 2082 कार्तिक 24 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गरेका हुन्। क्वेसन नम्बर 27 रहेको छ, छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत रचनातर्फ सम्मान 2082बाट कसलाई सम्मान गरियो त? डाक्टर नवराज लम्साललाई। पुरस्कार राशि कति थियो? 1 लाख। अनि त्यसै गरी क्वेसन नम्बर 28 रहेको छ, आगामी विश्व एसियाली खेलकुद 2026 प्रतियोगिता कहाँ आयोजना हुने भएको छ त? जापानमा भएको छ। सहभागी राष्ट्र भनेको एसियाका 45वटा देश सहभागिता रहने। क्वेसन नम्बर 29 रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार सार्वजनिक संस्थानमा खुद नाफा कति प्रतिशत रहेको छ त? 12.03% रहेको छ। त्यसै गरी क्वेसन नम्बर 30 रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार सन् 2025मा नेपाल भ्रमणमा आएका विदेशी पर्यटकको औसत बसाई अवधि कति दिन रहेको छ त? 16.34 दिन रहेको छ। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि, अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.